ग्रहण इक्लिप्स। ग्रहण भन्नाले के बुझिन्छ? सूर्यलाई चन्द्रमाले छेक्दा वा चन्द्रमामा पृथ्वीको छाया पर्दा देखिने कालो धप्पा वा छायालाई ग्रहण भनिन्छ। ग्रहणको क्षेत्रफलको आधारमा ग्रहण कति किसिमका हुन्छन्? 2, खग्रास र खण्डग्रास। चन्द्र वा सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई के भनिन्छ? खग्रास चन्द्रग्रहण, टोटल इक्लिप्स। चन्द्र वा सूर्यको केही भाग मात्र ढाक्ने ग्रहणलाई के भनिन्छ? खण्डग्रास ग्रहण, पार्सियल इक्लिप्स। वैज्ञानिक दृष्टिले सूर्यग्रहण लागेका बेलामा सिधै आँखाले सूर्यलाई हेर्न हुँदैन। यदि यसरी हेरेमा के हुन सक्ने सम्भावना हुन्छ? अन्धो हुने सम्भावना। ग्रहण शब्द कुन भाषाबाट लिइएको हो? ग्रिक भाषा। ग्रिक भाषामा ग्रहण इक्लिप्सको अर्थ के हुन्छ? नदेखिनु वा दृश्य कम हुनु, फेलिङ टु एपियर। पृथ्वीमा मुख्य रूपमा कति किसिमका ग्रहणहरू अनुभव गरिन्छ? 2, सूर्यग्रहण र चन्द्रग्रहण। धार्मिक मान्यता अनुसार ग्रहण लागेका बेला के गर्न नहुने बताइन्छ? केही पनि खान नहुने र गर्भवती महिलाले आफ्नो पेट चलाउन नहुने। सूर्यग्रहण, सोलर इक्लिप्स। सूर्यग्रहण कसरी लाग्दछ? सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्दा सूर्यबाट पृथ्वीमा आएको प्रकाश चन्द्रमाले छेकी त्यसको छाया पृथ्वीमा परेको अवस्थामा पृथ्वीबाट सूर्यतर्फ हेर्दा सूर्यलाई कालो भागले छेकिएको देखिन्छ। त्यसो हुनुलाई के भनिन्छ? सूर्यग्रहण। सूर्यग्रहण कुन दिनमा मात्र लाग्दछ? औँसीको दिनमा। कुन ग्रहण औँसीको दिनमा लाग्छ तर हरेक औँसीको दिन भने लाग्दैन? सूर्यग्रहण। ग्रहणका बेला के गर्दा पुण्य हुने धार्मिक विश्वास गरिन्छ? केही पनि नखाई चोखो बसेर ग्रहण सकिएपछि नुहाएर मात्र चोखो खानेकुरा खानाले र ग्रहणका समयमा दान गर्दा पुण्य हुने। सूर्यग्रहण मुख्यतया कति किसिमका हुन्छन्? 2, खग्रास र खण्डग्रास। सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ भने सूर्यको केही भाग मात्र ढाक्ने ग्रहणलाई के भनिन्छ? खण्डग्रास सूर्यग्रहण। खग्रास सूर्यग्रहण बढीमा करिब कति अवधिसम्म मात्रै रहन्छ? 8 मिनेटसम्म। कुन किसिमको सूर्यग्रहण लाग्दा आकाशमा झलमल्ल तारा देखिन्छ? खग्रास सूर्यग्रहण। खण्डग्रास सूर्यग्रहण बढीमा करिब कति समय अवधिसम्म लाग्न सक्छ? 4 घण्टासम्म। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? 360 वर्षमा। चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भनिन्छ? राहु र केतु। चन्द्रमा राहु र केतु बिन्दुमा रहेको बेला कुन ग्रहण लाग्दछ? सूर्यग्रहण। सूर्यग्रहण देहेको कुन अवस्थामा लाग्दछ? क. सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा परेको अवस्थामा। ख. सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेकी चन्द्रमाको छाया पृथ्वीमा परेको अवस्थामा। ग. माथिको दुवै अवस्था। घ. माथिको कुनै पनि अवस्थामा लाग्दैन। ग. माथिको दुवै अवस्थामा। सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? 2 पटक। सूर्यग्रहण हुनुको लागि सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा र एउटै सतहमा पर्नु पर्दछ, तर पृथ्वी कक्ष र चन्द्र कक्ष सतह एउटै छैनन्। पृथ्वी कक्ष र चन्द्र कक्ष कति डिग्रीको कोणमा ढल्केका हुन्छन्? 5.15 डिग्रीको कोणमा। एक वर्षमा पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति कति पटक आउँछ? 2 पटक। पृथ्वी कक्ष र चन्द्र कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति आउँदा मात्र लाग्ने ग्रहण कुन हो? सूर्यग्रहण। सूर्यग्रहण लाग्दा सूर्यको कुन दिशातर्फ भाग पहिले ढाकिन्छ र त्यसपछि मात्र त्यसको ठिक विपरीत दिशातर्फ जान्छ? पहिले पश्चिमीतर्फको भाग ढाकिएपछि मात्र क्रमशः पूर्वतर्फको भाग ढाकिँदै जान्छ। सूर्यग्रहण लाग्दा सूर्यको कुन दिशाको भाग पहिले ढाकिन्छ? पश्चिम। सूर्यग्रहण लागेकै बेला सूर्यास्त हुने ग्रहण अर्थात् ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? ग्रस्तता। सबैभन्दा पहिले सूर्यग्रहण कहिले र कहाँ देखिएको थियो? ईसापूर्व 2136 अक्टोबर 22 मा चीनबाट। हालसम्मको सबैभन्दा लामो खग्रास सूर्यग्रहण सन् 1955 मा कुन ठाउँबाट 7 मिनेट 55 सेकेन्डसम्म देखिएको थियो? फिलिपिन्सबाट। पृथ्वीमा सूर्यग्रहण हुँदा कति व्याससम्मको क्षेत्रलाई ढाक्दछ? करिब 270 किमी। पृथ्वीमा खण्डग्रास सूर्यग्रहण हुँदा कति व्याससम्मको क्षेत्रलाई ढाक्दछ? 3459 किमी। 21औं शताब्दीको सबैभन्दा लामो सूर्यग्रहण खग्रास सूर्यग्रहण कहिले लागेको थियो? 2066 साउन 7 गते। चन्द्रग्रहण लुनार इक्लिप्स। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्दा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गई चन्द्रमामा पृथ्वीको छाया पर्न जान्छ र चन्द्रमा कालो धागले ढाकिन्छ भने त्यसलाई के भनिन्छ? चन्द्रग्रहण। चन्द्रग्रहण कुन समयमा मात्र लाग्दछ? पूर्णिमाको रातमा। कुन ग्रहण पूर्णिमाको रातमा मात्र लाग्दछ तर हरेक पूर्णिमाको रात भने लाग्दैन? चन्द्रग्रहण। चन्द्रग्रहण मुख्यतया कति किसिमको हुन्छ? 2, खग्रास र खण्डग्रास। चन्द्रमालाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई खग्रास चन्द्रग्रहण भनिन्छ भने चन्द्रमाको केही भाग मात्र ढाक्ने ग्रहणलाई के भनिन्छ? खण्डग्रास चन्द्रग्रहण। चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? करिब 4 घण्टा। चन्द्रग्रहण देखाएका कुन अवस्थामा लाग्छ? क. सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा परेको अवस्थामा। ख. सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न जाँदा चन्द्रमामा पृथ्वीको छाया परेको अवस्थामा। ग. माथिको दुवै अवस्थामा। ग. माथिको दुवै अवस्थामा। चन्द्रमा पृथ्वीको छाया पर्नलाई के भनिन्छ? चन्द्रग्रहण। चन्द्रग्रहण वर्षमा कति पटक लाग्न सक्छ? 2 पटक। खग्रास कति समयसम्म लाग्छ? करिब 1 घण्टा 40 मिनटसम्म। सूर्यग्रहण र चन्द्रग्रहण सम्बन्धी विवरण। सूर्यग्रहण। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्दा सूर्यबाट पृथ्वीमा आएको प्रकाश चन्द्रमाले छेकी त्यसको छाया पृथ्वीमा परेको अवस्था। चन्द्रग्रहण। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा परी सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गई चन्द्रमामा पृथ्वीको छाया परी चन्द्रमाको भाग कालो देखिने अवस्था। सूर्य ग्रहण लाग्ने समय औँसीको दिन, चन्द्रग्रहण लाग्ने समय पूर्णिमाको रात। सूर्यग्रहण दुई प्रकारको हुन्छ, खग्रास र खण्डग्रास। चन्द्रग्रहण पनि दुई प्रकारको हुन्छ, खग्रास र खण्डग्रास। लाग्ने अवधि, सूर्यग्रहण लाग्ने अवधि खण्डग्रास 4 घण्टासम्म, खग्रास 8 मिनटसम्म। चन्द्रग्रहण लाग्ने समय अवधि 4 घण्टासम्म, खण्डग्रास 4 घण्टा लाग्छ, खग्रास 1 घण्टा 40 मिनटसम्म। सूर्यग्रहणमा पहिले ढाकिने भाग सूर्यको पश्चिमी भाग, चन्द्रग्रहणमा पहिले ढाकिने भाग चन्द्रमाको पूर्वी भाग। देखा पर्ने आवृत्ति एक वर्षमा 2 पटक, देखा पर्ने आवृत्ति एक वर्षमा 2 पटक। चन्द्रग्रहण लाग्नको लागि सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा र एकै सतहमा हुनु पर्दछ, तर पृथ्वीको कक्ष र चन्द्रमाको कक्ष एउटै सतहमा छैनन्। यिनीहरू 5.15 डिग्रीको कोणमा ढल्केका हुन्छन्। एक वर्षमा पृथ्वीको कक्ष र चन्द्रमा कक्ष एउटै सिधा रेखामा पर्न सक्ने स्थिति कति पटकसम्म हुन आउँछ? 2 पटकसम्म। चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन दिशातर्फको भाग पहिले ढाकिन्छ र त्यसपछि मात्रै त्यसको विपरीत दिशातर्फ सर्दै जान्छ? पहिले पूर्वीतर्फको भाग ढाकिएपछि मात्र क्रमशः पश्चिमतर्फको भाग ढाकिँदै जान्छ। चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन दिशाको भाग पहिले ढाकिन्छ? पूर्वको। चन्द्रमाको सतहको झुकाव औसत कति डिग्रीको कोणमा रहेको हुन्छ? 5 degree 9 minute. ब्रह्माण्ड कस्मोस। अन्तरिक्षमा रहेका सम्पूर्ण ग्रह, तारा, उपग्रह तथा नक्षत्रहरूको समूहलाई अन्तरिक्ष परिवारलाई के भनिन्छ? ब्रह्माण्ड कस्मोस। ब्रह्माण्ड उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सृष्टि शास्त्र। ब्रह्माण्ड कस्तो छ? असीम, अथाह, अनन्त र विस्तृत। कुन ग्रन्थमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ? वेदमा। अन्तरिक्षमा रहेका ठोस, तरल तथा ग्यासबाट बनेका सूर्य, ग्रह, उपग्रह लगायतका सम्पूर्ण तारामण्डललाई के भनिन्छ? आकाशीय पिण्ड, सेलेस्टियल बडिज। हिन्दू धार्मिक कुन तत्त्वलाई सृष्टिको आधार मानेका छन्? पञ्चतत्त्व, जल, वायु, प्रकाश, आकाश र आगो। आजसम्म वैज्ञानिकहरूले ब्रह्माण्डमा कतिवटा तत्त्व पत्ता लगाइसकेका छन्? 100 भन्दा बढी तत्त्व। सबै आकाशीय पिण्डहरू कुन शक्तिको कारण आकाशमा अडिरहेका हुन्छन्? गुरुत्वाकर्षण शक्ति। ब्रह्माण्डको अध्ययन गर्ने क्रममा सबैभन्दा पहिलो दूरबीन प्रयोग गर्ने व्यक्ति को हुन्? इटालियन वैज्ञानिक ग्यालिलियो ग्यालिली। सुरुमा अन्तरिक्ष केले ढाकेको अनुमान गरिएको थियो? धुलो र धुवाँ। सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? आकाशगङ्गा, मिल्की वे। आकाशगङ्गालाई अर्को के नामले चिनिन्छ? ग्यालेक्सी। ब्रह्माण्डमा कति ग्यालेक्सी भएको अनुमान गरिएको छ? 1 करोड भन्दा बढी।